छोरी मान्छेहरूलाई चाहिँ प्रायोरिटी पनि रहेछ, हार्ड काम गर्नु पर्दैन जति केटाहरूले गर्नुपर्छ। पैसा चाहिँ यहाँबाट माथि टोकियोसम्म जाँदाखेरि चाहिँ त्यही 15-16 हजार जति लाग्छ। कुरुमा पढ्ने मान्छेलाई चाहिँ मेरो विचारमा बोनस नै सबैभन्दा धेरै पाएर चाहिँ राम्रो हुने हो। खत्रै सपिङ हानिदिएको पनि सिगाचुको साइगोतिर निगाचुतिर होइन, टक्क लगाएर झ्याम झ्याम त्यो सपिङ हान्नु डेन्जरै सेल लाग्छ। नमस्कार सबैजनामा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। अब आज चाहिँ आजको दिन सुरुवात भइसक्यो। आज चाहिँ अरू दिनमा भन्दाखेरि चाहिँ हल्का न्यानो गरेर, तर पनि मैले चाहिँ टोपी लगाएको छु किनभने स्याट नलागोस् भनेर। स्याट लागेर उस गऱ्यो भने त है, अनि खोकी लाग्न सुरु भइहाल्छ, के के भइहाल्छ। मलाई मात्र हो कि के हो होइन, यो इक्जामको बेलामा चाहिँ क्या, अब इक्जाम चलिरह नि त हाम्रो अहिले, अनि यो इक्जामको टाइममा चाहिँ कति बेला रुगा लाग्ने, कति बेला खोकी लाग्ने, के के हुन्छ हुन्छ भनेको। अनि आज चाहिँ खासमा हाम्रो साइगो त होइन हुनुलाई, भोलि हो लास्ट दिन चाहिँ हाम्रो इक्जामको। सेन्सेहरूले चाहिँ हल्का त्यही के हुन्छ नि त, अब साइगो लास्ट हो भनेर चाहिँ यताउति दुई तिन शब्द दिनुभयो। त्यो दुई तिन शब्द पनि सुनियो। अब जता गए नि जस्तो जे गरे पनि होइन, आफूले गामबाते गर्नु चाहिँ छोड्नु हुँदैन भन्दै सिकाउँछन्। के चाहिँ आफूले किमोचीमा त्यो राखेको छ मनमा, यति टाइममा यो गर्छु भनेर सोचेको कुराहरू चाहिँ पुरा गरेको गरेन भन्दै भनिरहेको थियो सेन्सेहरूले चाहिँ है। के साथीहरू होइन, अहिले चाहिँ म फेरि हाम्रो गएकोमा आएको छु। यो के गरे मलाई चाहिँ यहाँ गएकोबाट थोरै केही, अहिले चाहिँ हामी स्टुडेन्ट हुँदासम्म चाहिँ अब यो ठाउँबाट अलि अरू कुनै ठाउँमा चाहिँ सिन्कान्सेनहरूमा जाने हो भने अनि त्यसमा त्यो सिन्कान्सेनमा बस्दाखेरि चाहिँ पैसा टन्नै लाग्छ नि त। अनि त्यही भएर त्यो पैसा टन्नै लागे पनि हामीलाई चाहिँ स्टुडेन्ट भएको भएर डिस्काउन्ट मिल्छ क्या। सो त्यही डिस्काउन्ट लिनको लागि चाहिँ म चाहिँ यहाँ सेन्सेलाई अस्ति कुरा गरिसकेको थिएँ, अनि बनाइदिएर राखिदिएको थियो सेन्सेले चाहिँ। हो त्यही डकुमेन्ट, हो त्यही पेपर लिनुको लागि चाहिँ आएको। 11 सेन्सेले चाहिँ खासमा मलाई 10 बजी आइज भनेको थियो, तर म 11 बजी आउँछु भनेर भनेको। स्टिल अझै सिँढी चढ्दैछु। हाम्रो सिँढी चाहिँ यस्तो छ कि पुरै लम्रक्कै छ पनि, जानुपर्छ है माथिसम्म, थकै लाग्ने। अब यो अब सक्यो हाम्रो गएको पनि। सेन्सेले चाहिँ गाली पो गर्ने हो कि ढिलो आयो भनेर। 10 बजी आउँछु भनेको मान्छे 11 बजी आउँछु भनेको मान्छे पनि फेरि अन टाइम छैन, म ढिलो छु। आयो थकै लाग्यो। यो चाहिँ हो हाम्रो गएको। अब यो गएकोमा आउनुको लागि कुनै बेलामा कति धेरै पापड बेलेको थियो, अनि सोच्थेँ क्या कहिले चाहिँ सक्छ होला यो गएको, पढेर अझै 2 वर्ष छ, गाह्रो हुने भयो भन्दै भन्थेँ। तर नो, भ्याइयो भ्याइयो सोरो सोरो चाहिँ अब गएको सकिसक्यो भनेर भनौँ न होइन। अनि त्यो माथिबाट चाहिँ मलाई सेन्सेले हेर्दै हुनुहुन्छ। गाडी चाहिँ यहाँ टन्नै रहेछ हौ, मान्छेहरू आएको रहेछन् स्टुडेन्टहरू आउनुलाई, तर म चाहिँ मेरो पेपर लिन लागेको। はい先生、おはようございます。はい。ありがとうございます。すいません。
はい。これかな、2枚あるから。
わかりました。
静岡から東京か。
はい。
他にも静岡、静岡、東京となってます。
わかりました。ありがとうございます。本当にすいません。そう、साथीहरू होइन, यहाँ चाहिँ हामीले गएकोमा पढ्दाखेरि अब स्टुडेन्ट भएको चाहिँ अलि हल्का हल्का फाइदा भनेको त यही हो। अब यस्तो यो खामी चाहिँ मैले अब यहाँ सेन्सेलाई बनाउन भनेको थिएँ क्या। अब म सिन्कान्सेनमा जान्छु नि त, सो त्यही सिन्कान्सेनमा जाने भएको भएर चाहिँ पैसा चाहिँ यहाँबाट माथि टोकियोसम्म जाँदाखेरि चाहिँ त्यही 15-16 हजार जति लाग्छ। त्यो चाहिँ एकदमै स्पिडमा कुद्छ क्या त्यो ट्रेन चाहिँ। अनि त्यही भएर अब त्यसमा जाँदाखेरि अब त्यत्रो पैसा 15-16 हजार तिर्नु भन्दाखेरि अब गएकोबाट हल्का भए पनि धेरै नभए पनि 3-4 हजार त डिस्काउन्ट हुन्छ क्या यो यस्तो पेपर दासु गरेपछि। सो त्यही भएर मैले चाहिँ यो लिन आएको हो। अब मैले यहाँबाट यो पनि पायो। सेन्से चाहिँ उता कुनामा बसिरहेको रहेछ। गएकोमा आउनुको लागि कुनै बेलामा चाहिँ होइन दह्रो पापड पेल्नु परेको थियो, गएको नपाएर यस्तो तनाव थियो नि त्यो सेनमन गएको पढ्दाखेरि। गएको नपाउने भन्दा पनि नि 2 वर्षसम्म पढ्दाखेरि चाहिँ थाहा नहुने क्या, अब कहाँ जानुपर्छ, कस्तो पढ्नुपर्छ, के गर्नुपर्छ भने केही पनि थाहा नहुने होइन। अनि जब थाहा भएको थियो नि त्यो बेलामा चाहिँ हामीलाई सेन्सेहरूले जानु नदिएर, अब म पढेको गएकोमा चाहिँ त्यही नै सेनमन गएको पनि थियो क्या कुरुमाको। अनि सेन्सेहरूले चाहिँ यहीँ पढ, यहीँ राम्रो हुन्छ भनेर भनेको थियो, which is राम्रो पनि रहेछ अहिले सोच्दाखेरि है। कुरुमामा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ प्रायोरिटी पनि रहेछ। अब त्यस्तो हार्ड काम गर्नु पर्दैन जति केटाहरूले गर्नुपर्छ त्यस्तो चाहिँ काम गर्नु नपर्ने, तर पनि राम्रो चाहिँ हुने रहेछ बोनसहरू यताउति। अनि स्यालेरी पनि कुरुमा पढ्ने मान्छेलाई चाहिँ मेरो विचारमा बोनस नै सबैभन्दा धेरै पाएर चाहिँ राम्रो हुने हो जस्तो लाग्छ। तर मेन कुरा चाहिँ होइन, पढ्दाखेरि फेरि पैसा पनि उत्तिकै नै खर्च हुन्छ नि, पैसा उत्तिकै नै खर्च हुन्छ। 3 वर्षको कोर्स थियो हाम्रो गाक्कोमा चाहिँ, म पढेको निहोङ गाक्कोको सेनमनमा चाहिँ त्यही निहोङको गाक्को पनि सेनमन गाक्को पनि थियो। अनि 3 वर्षको कोर्स थियो क्या, 2 वर्षवाला पनि थियो, तर त्यो 2 वर्षमा चाहिँ एकदम 9 बजीदेखि 4 बजीसम्म पढ्नुपर्ने। अनि यो के अरे 3 वर्षको कोर्समा फेरि कति थियो, 3 घन्टा हो क्या एक दिनमा पढाइ। तर त्यही बुङखाचु गरेर तिर्दाखेरि अब पैसाहरू तिर्नु पर्दाखेरि चाहिँ राम्रो हुने। तर मलाई चाहिँ छिटो सोचेको गर्नु मन थियो क्या, त्यही भएर मैले यहाँ रोजेको। अब यहाँको पढाइ पनि सकियो होइन, कति धेरै दुःख कति धेरै पीडा त्यो यो बिचमा पढ्दाखेरि चाहिँ त्यो छुट्टै नै कुरा छ। अब कुनै बेला सुनाम्ला। आज चाहिँ मलाई जानु छ स्याक्सुतिर, स्याक्सुमा गएर यसो बुझ्नु छ। मैले त्यहाँ अब म यहाँबाट के अरे हिकोसी गर्ने हो नि त, हिकोसी गर्नुको लागि चाहिँ मेरो के के उसहरू पेपर वर्कहरू गर्नुपर्ने हो, के के बुझाउनु पर्ने हो, त्यो मलाई केही पनि थाहा छैन। सो आज म त्यहाँ गएर सबै कुराहरू बुझ्छु, गर्छु है, अनि हजुरहरूलाई पनि देखाउँछु। अनि साथीहरू अहिले चाहिँ म यहाँ आइसकेको छु सिनामुराको तल। यहाँनिर चाहिँ यस्तो राम्रो लाइब्रेरीहरू छ क्या, कस्तो मजाले लाइब्रेरीहरू राखेको छैन, तर मलाई चाहिने किताबहरू चाहिँ यहाँ छैन। सो त्यही भएर मलाई चाहिँ उतातिरबाट यस्तरी घुमेर जानुपर्छ। अनि अस्ति मैले चाहिँ यहाँबाट इङ्ग्लिस किताबहरू चाहिँ हेरेर लगाउनु खोजेको थिएँ, तर नरहेछ अरे। अनि मलाई चाहिँ जानुपर्ने माथि त्यहाँ कपडा स्टोरमा हो। सो कपडा स्टोरमा जानुको लागि चाहिँ यतातिरबाट जान्छ, त्यही भएर माथि गएर भेटौँ है त अब। अनि मैले यो कानमा लगाइरहेको चाहिँ यहाँ ठ्याक्कै सिमामुराबाट लिएको, कस्तो राम्रो क्युट रहेछ क्या, सानो च्याट्ट होइन। अनि मलाई चाहिँ मन पनि परिहाल्यो, अनि उठाइदिई पनि हालेँ। अहिले चाहिँ ठ्याक्क जताततै यो निगाचु र इचिगाचुको साइको टाइपमा त जताततै सेल लाग्ने रहेछ साथीहरू। यदि हजुरहरू पनि खाइमनु गर्ने यताउति सोच्दै हुनुहुन्छ भने इचिगाचुको साइगोतिर निगाचुतिर होइन टक्क लगाएर झ्याम झ्याम त्यो सपिङ हान्नु डेन्जरै सेल लाग्छ त्यहाँ माथि। मलाई चाहिँ आफूलाई जे जे सामान चाहिएको थियो त्यति लिएँ। सो यो is my सिमामुराबाट किनेको सामानहरू। अब यहाँबाट म घर गएर खानासाना खाएर ओरेर म चाहिँ जान लाग्छु स्याक्सुतिर। स्याक्सुमा गएर आज मैले गर्नुपर्ने कामहरू थुप्रै छ, सो त्यहाँ गएर भेट्नुपर्छ। के सपिङ गरेर आएको तिमीहरूले? आम्मामा डेन्जर सपिङ हालेर आएको त दिदीहरू। खत्रै खाइमन भएछ त, पैसा त डरै सेभ गरेर रहेछ त। म त टाढैबाट के अरे टाढैबाट हेरेँ होइन, तिमीहरू जस्तै लाग्यो अनि हो कि होइन भन्दाखेरि यत्रो धेरै कपडाहरू नेपालीहरू जाने सामान हो, नेपाल जाने खाइमन भइरहेछ साथीहरू। दिदी बहिनी आज छुट्टी हो, आज छुट्टी हो। ल ल ल बाई बाई। हस्। दिदीहरूको डेन्जर सपिङ भइरहेछ नेपाल जाने। अब कत्रो ठुलो झोलामा त्यो सामान लिएर आइरहेको कि होइन, अनि टाढीबाट हेर्छु भने उनीहरू जस्तै लाग्यो क्या, हामीसँगै पढ्छ क्या दुईजना चाहिँ। अनि अब नेपाल जाने भन्दैछ नि त, अन्त डेन्जर सपिङ हानेछ दिदी बहिनीहरूले चाहिँ। जे होस् है, खुसी लाग्यो। आम्बो खत्रै सपिङ हानिदिएको पनि। गाइस अहिले चाहिँ म भर्खरै स्याक्सोबाट चाहिँ यतातिर आएको हो। स्याक्सोमा जाँदाखेरि चाहिँ के भन्थ्यो भन्दाखेरि खासमा चाहिँ म अब हिजो जान्छु भनेको थिएँ नि त, हिजो जान्छु भन्दाखेरि हिजो चाहिँ टाइम पुगेन के के भएन, त्यही भएर म गइनँ। अनि आज चाहिँ म भर्खरै गएर पनि आएको थिएँ, गएर आएको, तर त्यहाँ आज मेरो काम बनेन। हानबुन जति त काम बन्यो तर हानबुन काम बनेन। अनि अब लास्टमा चाहिँ त्यही हो, भरे अर्को राइस अर्को हप्ता आइज भनेर भन्यो। सो त्यही भएर मलाई चाहिँ अब त्यहाँ अलिकति टाइम लाग्छ जस्तो कुरा गरिरहेको थियो क्या, त्यही भएर अनि म चाहिँ तल लसनमा गएर आफ्नो लागि केही पेट पूजा गरौँ भनेर ओनिगिरी अनि केही खाना आगेहरू बोकेर लिएर आएको थिएँ। बट राइट now अब त्यहाँ काम नभएपछि म चाहिँ यहीँ बसेर खान्छु। म चाहिँ अहिले यहाँ ठ्याक्क पार्कमा आएर बसेको, अनि मजाले घाम लागिरहेछ, पछाडि कस्तो राम्रो मजाले भ्यू छ। अनि यहाँ जापानमा चाहिँ यस्तो हुन्छ कि के अरे यो लसनमा पाइने यो खाना के अरे त्यो चाहिँ कस्तो ओइसी हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। सो मैले यो ओनिगिरी लिएर आएँ। अब यो खाम अहिले चाहिँ अलिकति खाएर अनि घरतिर जानुपर्छ। त्यही आज जुन काम गर्न आएको थिएँ त्यो काम चाहिँ आज अलिकति बनेन भनौँ न। It looks like this. भित्र चाहिँ म निकालेर देखाउँछु ल। आज गर्नु खोजेको काम चाहिँ भएन। अब आज भयो भने सबै काम भ्याएर ओरेर गरेर जान्छु भनेर भन्थेँ म चाहिँ, तर त्यस्तो भएन। सो let's इतादाकिमासु। म चाहिँ अहिले यहाँ कोएनमा आएर बसेको।
मिठो। मेरो अगाडि चाहिँ एउटा बाजे बस्नुहुन्थ्यो, बाजे उठेर जाँदै हुनुहुन्छ। यो अहिले म बसेको ठाउँमा चाहिँ साकुराहरू फुल्दाखेरि चाहिँ यस्तो दामी बबाल देख्छ नि। वरिपरि साकुराको बोट छ, यो पनि साकुराको बोट हो। यहाँ चाहिँ यो चाहिँ प्रायः सेतो र पिङ्कवाला टाइपको छ क्या, हानबुन सेतो हानबुन पिङ्कवाला रोपेको छ। ठ्याक्क साङ्गा सिगासु चाहिँ यस्तो बबाल देख्छ, त्यो मजाले फुलिसकेको छ। यो चाहिँ हो ओनिगिरी जापानको, खान्छु ल। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यहाँबाट चाहिँ छिटो छिटो मेरो काम स्याक्सोको काम बनाउने जति कामहरू बनाएर गएर घर गएर खाना बनाएर खान्छु भन्थेँ, तर भोलि 4 बजीबाट काम छ नि त, अनि अब गएर बनाएर खानु भ्याउँछु भ्याउँदैन थाहा छैन। ठ्याक्कै मेरो घरबाट फोन आयो गाइस। कस्तो मिठो हुँदो रहेछ हौ यो रेतो त। सो म बसेको ठाउँ चाहिँ यस्तो छ साथीहरू, यहीँ पछाडि मजाले रुखहरू पनि छ वरिपरि। अनि अब म यहाँबाट चाहिँ अब घरतिर लाग्छु। मेरो अब स्याक्समा बन्नु पर्ने काम चाहिँ आज बनेन। सो अब यहाँबाट घरतिर जाउँ। त्यही हो, अब त्यहाँको काम सकेपछि चाहिँ आनन्द हुन्छ भनेर सोचेको थिएँ। यहाँ किन रातो रातो भएछ है, कालो कालो भएको रातो रातो भएको होला। सो मेरो त्यो काम चाहिँ बनेन, अनि त्यही भएर अब अर्को हप्ता आइज भनेको छ, which is म अर्को हप्ता आउँछु। अनि यो पछाडि चाहिँ कस्तो मजाले पार्कहरू बनाएको क्या, हेर्नु नि, मस्त बस्ने मिल्ने टाइपको। म चाहिँ उहाँ पारीको उसमा त्यसमा बस्नु गएको थिएँ कि, तर त्यहाँनिर चाहिँ चुरोटहरू खाने मान्छेलाई त्यो के भन्छ त्यो सुट्टाहरू फाल्नुको लागि त्यस्तो टाइपको बनाएको रहेछ, त्यही भएर त्यहाँ बसिनँ। त्यहाँबाट दिदी आइरहनु भयो, अनि मैले दिदीलाई छोडिदिएँ। अनि म चाहिँ यतातिर आएर भर्खर खाएँ पनि, अब खाएर सकियो, अब घरतिर लागौँ। सो त्यही हो, आजको दिन चाहिँ अब यस्तै भयो। अस्ति जान्छु भन्दा भन्दा गएन क्या, अल्छी लागेर। अनि आज चाहिँ फाइनल गएँ, तर आज पनि मेरो काम चाहिँ पुरा बनेन। सो अब घरतिर लागौँ। यस्तै छ जापानमा चाहिँ चिसो बढिरह।